अब अरू बेलामा चाहिँ मजाको वेदर हुँदाखेरि हिमाल टक्क माथि देखिन्थ्यो, अहिले चाहिँ तनावग्रस्त छ पोखराको वेदर। यस्तो खतरा बाटो थियो, यस्तो थियो बाटो चाहिँ। अहिले चाहिँ I hope राम्रो छ होला। 9 बजेर 8 मिनट गएछ। अनि यो Newari hotel restaurant and lodge चाहिँ प्लिज अभोइड गर्नु होला, एकदमै गान्डु खानेकुरा पनि पुरा किरा पो यार, छ्या मासला। ओहो बाटो त यार अनि कति बेलादेखि चाहिँ मजाको हुन्छ हौ। म्याग्दीमा अब यहाँ महावीर पुनले के गर्नुपर्ने रहेछ त नि। कतिको गहिरो छ हौ, टायर त पुरै फसेको जस्तो फिल भइरहेछ त हौ। यही ठाउँ आउनु अगाडि चाहिँ ठ्याक्कै ड्रोन राखिदियो यार साला। Good morning everyone, welcome back to another episode of our Pokhara series. हामी 3 दिन भइसकेछ पोखरामै बसेको, घुमेको, खाएको र सुतेको। खासै वेदरहरू पनि क्लियर छैन अहिले पोखराको। लगभग 2-3 बज्ने बित्तिकै पानी सुरु भइहाल्छ यहाँ। अनि जस्तो पानी परेपछि त अब खोलिनु पर्ने हो नि त वेदर, यहाँ चाहिँ केही पनि खोलिँदैन। हिमाल नदेखेको मैले पहिलोचोटि होला यो पोखरा आउँदाखेरि। सो मेरो बाइक यहीँ छ। अनि यहाँबाट चाहिँ अब सानोतिनो हाइकहरू गरौँ भनेर सोचेको थिएँ, यता कर्पु डाँडा अथवा यता घोरेपानी नभए खुमाई डाँडातिर जाने भनेर सोचेको थिएँ, प्लान गरेको थिएँ। तर त्यतातिर फोन गर्दा पनि उहाँहरूले वेदरहरू एकदमै खराबै छ भन्नुहुँदैछ। त्यही भएर चाहिँ आज हामी जोमसोमतिर जानु डिसाइड गऱ्यौँ। अनि जोमसोम भन्नाले अब मुक्तिनाथको यसो दर्शन गरेर फर्किने भनेको, तर एकदमै लेट भइसकेको छ अहिले, 7 बज्न लाग्यो, 7 बजीसम्म चाहिँ निस्क्यौँ भनेको। सो हेरौँ कस्तो के ट्रिप हुन्छ। अनि आजको एपिसोड चाहिँ हाम्रो पोखरादेखि जोमसोमसम्म हुनेछ होला सायद। मुक्तिनाथ चाहिँ भोलिपल्ट बिहानै मात्रै दर्शन गरौँ भनेर सोचेको छु। Let's see के हुन्छ, बाटोमा पानीले भेट्छ कि भेट्दैन, के हो कसो हो। बाटो अहिलेको एकदमै राम्रो छ भन्नु रहेछ, त्यही भएर हेरौँ कस्तो के छ। So let's begin. So bike मेरो रेडी नै छ। हिजो पेट्रोल चाहिँ हाल्ने भनेको बिर्सेछु राति, अब अहिले बाटोमा हाल्नुपर्छ। अनि हिजो चाहिँ हामी आएर यहाँ हाम्रो पुनम बहिनीकोमा बसेको थियौँ। बिहानै 4 बजे निस्किने भनेर, तर 4 त होइन, अब 7 चाहिँ बज्न लाग्यो। अब चाहिँ लगभग रेडी चाहिँ भइसक्यौँ हामी, अब लाग्नुपर्छ यार ढिलो नगरिकन। बहिनी त उठेकै छैन जस्तो छ, यसो अहिले देखाउँछु।
अनि मेरो यो गोप्रोको सेटअपको चाहिँ सानो तनाव भयो, यो अझै एउटा माथि थियो, भाँचेर तनाव भयो। अब यो दुइटामै सेट गरिरहेको छु। एङ्गल अलिक बिल्ला आउँछ होला अरू दिनभन्दा।
थिचिराख्न भइहाल्छ। सो टाइम चाहिँ ठ्याक्कै 6:59 र हाम्रो जोमसोमसम्मको जर्नी यहाँ सुरु भयो पोखराबाट। यो एङ्गल चाहिँ कस्तो के आइरहेछ, केही हेर्नै मिल्दैन रहेछ, यो हेलमेटले यो चिनले छोपिहाल्दो रहेछ क्या। सो यो चाहिँ 0 पोइन्ट युपीको गाडीहरू यार। जिरोबाट चाहिँ अब लाग्यौँ हामी मुस्ताङतर्फ। पेट्रोल हाल्नुपर्छ, त्यसपछि चाहिँ नन स्टपै जानुपर्छ। अब अरू बेलामा चाहिँ मजाको वेदर हुँदाखेरि हिमाल टक्क माथि देखिन्थ्यो, अहिले चाहिँ तनावग्रस्त छ पोखराको वेदर। एकदमै वर्स्ट टाइम रहेछ पोखरा भिजिट गर्नु। मेरो पनि पहिलो एक्सपिरियन्स यो यस्तो वेदरमा पोखरा आएको रहेछु म। पहिला पहिला जतिचोटि आएँ त्यतिचोटि यस्तो राम्रो वेदर थियो यार। अहिले चाहिँ यो बर्खाको बेला चाहिँ बिजोगै छ है। यहाँ त सबैजना लेडिजहरू मात्रै हुनुहुँदो रहेछ त। हजुर ल, सो पेट्रोल डन, अब चाहिँ लाग्यौँ। अब चाहिँ खासै रोकिँदैन हाम्रो बाइक। ड्रोनहरू पनि बोकेको छु, कहाँ कहाँ हुन्छ अब यसो राम्रो ठाउँमा गलेको बेला यसो खिच्नुपर्छ ड्रोन सटहरू पनि। यो हेम्जाको एकदमै दामी हाइवेमा हिँडिरहेको छु मैले। तर आज चाहिँ जे होस् वेदर अलिकति राम्रै खोलेछ पोखरामा पनि।
मजाले हिमालहरू पनि देखिरहेको थियो यता माथितिरबाट चाहिँ, पोखराबाट पनि देखिरह होला मजाले। हिजो अस्ति बेलुका बेलुका यसो त्यो माथिबाट लेक दामी देखिन्थ्यो, कहीँ गइएन वेदरले गर्दा, पानी परिदिइहाल्ने 3 बज्ने बित्तिकै। सो यो ठाउँ चाहिँ हाम्रो घट्टे खोला भन्ने हो। यो हेम्जाबाट अलिकति माथि आएपछि आइहाल्छ। अनि यो बाटो हुँदै चाहिँ धम्पुस जान मिल्छ। भनेपछि हाम्रो मार्दी हिमाल अनि अस्ट्रेलियन बेस क्याम्पहरू यताउति धेरै ठाउँहरू छ हाइकिङ गर्ने, लान्द्रुकहरू जानु पनि मिल्छ त्यो बाटो। हामी चाहिँ उकालो लाग्यो। बागलुङ यहाँबाट 50 जति छ किलोमिटर।
103।
कसरी भाइ? मात्रै? तिमी बिहानदेखि बेच्छौ? अनि स्कुल पढ्दैनौ? ए, सो यहाँ अलिकति माथि आएर रोकेको, यहाँबाट यार लेक कस्तो दामी देखिरहेछ पर। गोप्रोमा भिजिबल छैन होला, यो मोबाइलको फुटेज हेर्नुहोस्, बब्बाल देखिरहेछ यार। यो चाहिँ हाम्रो नयाँ पुल। अब यो बाटो हुँदै चाहिँ जान्छ हाम्रो घान्द्रुक एबिसी। एबिसी चाहिँ म पहिला गइसकेको हो, सो I बटनमा हालिदिएको छु है पुरै भिडियो। यो हेम्जादेखि माथि कटेपछि यो लुम्ले काँडे भयो, अनि यो कुस्मातिरसम्म चाहिँ बाटो खासै मन परेन मलाई। यो कस्तो कच्चा बाटो बनाएको रहेछ क्या पहिल्यै, यसरी कस्तो उफ्रेको गरेको, सब टालटुलहरू मात्रै गरेको छ यार बाटोहरू प्रायः। त्यही भएर चाहिँ खासै मन परेन। यो डर्ट बाइकै भए पनि कस्तो सस्पेन्सन ब्ल्याङ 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 खेलाएको खेलाइ छ क्या। ल कुस्मा पनि आइएछ। अब यो के अरे हामी खाजा खाने ठाउँ भनेको चाहिँ मालढुङ्गा रहेछ। मालढुङ्गा यहाँबाट 10 किलोमिटर देखाइरहेछ। अब धेरै टाइम लाग्दैन, मालढुङ्गा पुग्ने हो, मजाले खाजा खाने हो। अनि त्यहाँपछि फेरि राइड रिज्युम गर्नुपर्छ। त्यहाँबाट जोमसोम हाम्रो 90 जति होला। यहाँ त पुरै खतरा ट्राफिक चेकिङ छ त। यो चाहिँ हाम्रो एकदमै बन्जीको लागि एकदमै स्पेसल ठाउँ कुस्मा, त्यो the Cliff भन्ने यतै हो। ऊ त्यहाँ अगाडिबाट होला बाटो, यो बाटो जानुपर्छ। सो अब यहाँबाट चाहिँ दुईपट्टिबाट नै जान्छ होइन जोमसोम त। हामी पहिला ढोरपाटन गएको चाहिँ यतातिरबाट हो, किनभने त्यो चाहिँ बागलुङतिरबाट जानुपर्छ माथि माथि। म यो बाटो अस्तिको पालि मुस्ताङ गएर आउँदाखेरि चाहिँ यस्तो खतरा बाटो थियो, यस्तो थियो बाटो चाहिँ। अहिले चाहिँ I hope राम्रो छ होला। सो यहाँ यसो खाजासाजा खाउँ अनि त्यहाँपछि बढ्नुपर्छ। पछाडिको भ्यू चाहिँ दामी क्या। Welcome to Baglung. अनि यहाँ चाहिँ अब यसो खाजा के के पाउँदो रहेछ। यता चाहिँ टक्क मुस्ताङहरू जाने टोलीहरू टन्नै रहेछ, धेरै रहेछ जाँदै गरेको। जोमसोम 91 देखाइरहेको रहेछ। मैले 90 को अनुमान गरेको थिएँ। अनि यता होटलहरू चाहिँ टन्नै छ।
यो खालो अनुप त।
सो हाम्रो खाजा आइसकेको छ। खाजामा रोटी सब्जी भनेको थियौँ, तर रेडिमेड पाउँदो रहेछ यहाँ चाहिँ, यो प्याकेटको। अर्को चाहिँ यहाँ के खोज्दैछ गाइज, खाइहाल्यो। यस्तो छ लास्टमा चाहिँ किरा देख्नुभयो नि, कति किरा खाइयो खाइयो जस्तो छ यार। 9 बजिसक्यो होला यार, 9 कट्यो होला, 9 बजेर 8 मिनट गएछ। अनि यो Newari hotel restaurant and lodge चाहिँ प्लिज अभोइड गर्नु होला, एकदमै गान्डु खानेकुरा पनि पुरा किरा पो यार, छ्या मासला छोडिदिउँ। अब जोमसोम 91 यहाँबाट यो बाटो पनि बनाइसक्यो होला। पहिला हामी यो बाटो आउँदाखेरि त बाफ्रे खोलाहरू सलल बाटोमै बगिरहेको हुन्छ। अहिले त बनाइसक्यो होला सायद यो बाटो पनि, त्यही भएर सबै गाडी बाइकहरू यही बाटो हिँडिरहेछ। यो हिलै हिलो सरीको बाटो त यति राम्रो बनाइसकेको रहेछ भनेपछि त मुस्ताङको बाटो झन् कस्तो चाहिँ बवाल होला यार। यो बेनी कटेपछि एक वर्ष अगाडि आउँदाखेरि अलिअलि बाँकी थियो बाटोहरू, अहिले चाहिँ लगभग सबै नै बनिसकेको जस्तो छ क्या। त्यहाँ बहिनीहरूले पनि भन्दै थियो स्कुटरमै सरर पुगेर आएको अरे अस्ति भर्खर। ल यहाँबाट चाहिँ हामी म्याग्दी जिल्ला पनि छिरियो। एक्सपल्सको सोरुमहरू पनि रहेछ बेनीमा चाहिँ। हाम्रो यो बेनी हो। अब बेनीमा चाहिँ बाटोहरू अलिअलि बिग्रेको जस्तो भयो, यहाँदेखि अगाडि चाहिँ छैन भन्ने आशा छ। कत्रो शौचालय बनाएको रहेछ यार यहाँ, दामी हो। बेनी बजार, बजार जाने बाटो चाहिँ यता माथि, हामी चाहिँ सिधा। इन्डियाकै गाडीहरू मात्रै छ यार। यो बेनी कटेपछि चाहिँ अलिकति अफरोड रहेछ, हल्का फुल्का। कहाँसम्म हो हेरौँ। यो बाटोमा कम गाह्रो परेको हामी पहिलोचोटि आउँदाखेरि, आम्मा अझै याद छ मलाई। अनि यो इन्डियनहरू चाहिँ है धेरै आउँदो रहेछ यो अफ सिजनहरूको बेलामा चाहिँ। पोखराभरि इन्डियनै मात्रै देखिरहेछ। अघि त्यहाँ खाजा खाने ठाउँमा पनि पुरा ल्याङ हान्दै थियो यार, एउटा एक कप चिया 3 ठाउँ बाँडिदिनु भन्दै थियो। कस्तो खिच्चा हुन्छ नि यार यिनीहरू। ल यसरी टुरिस्टहरू चाहिँ मस्त ट्रेकिङ गर्दै जान्छ। यो बाटो पनि पुरै हान्न आँटेको होला थोराङला सोराङला। ओहो बाटो त यार अनि कति बेलादेखि चाहिँ मजाको हुन्छ हौ। म्याग्दीमा अब यहाँ महावीर पुनले के गर्नुपर्ने रहेछ त नि, यो त भएन त यार। पहिरोहरू गइराख्ने ठाउँ रहेछ, पुलिसहरू राखिदिएको रहेछ हौ दुई चारवटा यार। सही सही हो। अनि माथि माथि त्यो सानोतिनो झरनाहरू पनि देख्न थालियो अब। ए पुरै पिच चाहिँ भइसकेको छैन रहेछ यार। ठाउँ ठाउँमा चाहिँ यसरी रोकेर पर्खिनु पर्ने रहेछ। जे होस् पुलिसहरू राखिदिएको रहेछ दुई तिनजना। बल्ल खुल्यो यो पनि यार, लाग्यो नि यहाँ 10-15 मिनट त नि। फेरि पहिरो गएको रहेछ। ओ यो गाडी कहाँबाट लगेको हौ? सेतो जुत्ता लाएर आउने अलिकति मिस्टेक भयो जस्तो छ मेरो यार। कतिको गहिरो छ हौ, टायर त पुरै फसेको जस्तो फिल भइरहेछ त हौ। कि गयो पम्प होइन, गहिरो पुरा छ जस्तो फिल भइरहेछ क्या। हल्का भए पनि मुस्ताङको फिल दियो यति बाटोले। सो यो तातो पानी आउने बेलामा चाहिँ दामी झर्ना रहेछ यार। मैले त पहिला पहिला त यादै गरेको थिइनँ। ऊ परबाट झन् कस्तो खतरा देखिरहेको थियो क्या। दामी रहेछ, दामी दामी। यतातिरबाट चाहिँ झन् राम्रो देखिँदो रहेछ हौ खोला पनि। यो बाटो त नि यार हामी त्यति बेला आउँदा 1-1.5 घन्टा त यही बाटो कट्न नै लागेको थियो होला। उताबाट गाडी आउँदा रोकिरहेको, फेरि एकछिनमा यतापट्टि रोक्छ, त्यसो गर्दै धेरै टाइम लागेको थियो यार यो बाटो कट्न त। यो चाहिँ पुरै ल्यान्डस्लाइड गएको एरिया रहेछ यार। नेपालको जुनै ठाउँमा पनि यस्तो एरिया चाहिँ हुन्छै हुन्छ। यही मात्रै हो अहिले तातो पानीतिरसम्म क्या। इभी नै पुरै गाडी फुल गरेर आइरहेछ नि, अझै राम्रो हुँदै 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 जान्छ। यहाँ पनि दामी दामी होटलहरू देखिरहेको थिएँ यार मैले। योभन्दा पनि अर्को एरिया छ तातो पानीको, यत्रो 5 तले कि 6 तले होटल पनि देखेको जस्तो लाग्छ। ल यता चाहिँ तातो पानी, हाम्रो तातो पानी कुण्ड पुरै स्विमिङ पुल टाइपको बनाएको छ। अनि तातो पानी आउँछ क्या। ए यस्तो गर्मीमा अब के को तातो पानी न। पहिला आउँदा चाहिँ हामीले पौडी हानेको थियौँ जे होस्। यता चाहिँ हो नि त मेन एरिया। यी होटल भनेको मैले सानो छ त नि यो, 5, 6, 7 तला रहेछ। कफीहरू यताउति, क्याफेहरू पनि मजा मजाको रहेछ। सस्तो होटलहरू पनि छ, महँगो होटलहरू पनि छ, सबै चिज रहेछ। माथि चाहिँ टक्क हिमाल अलिकति भए पनि टुप्पो देखिरहेछ। सो हामी आइपुगिसक्यौँ रूप्सेको वाटरफल। आमामा सिँढी बनाएको छ त पुरा माथिसम्म, बनाउँदै चाहिँ रहेछ। त्यो माथिबाट चाहिँ अझै राम्रो देखिन्छ भनेर होला क्या है। ए झर्ना त लाइफमा इनफ हेरिसकेँ, त्यो भएर चाहिँ अब बढ्यो। यो घाँसामा एकछिन रेस्ट हुन्छ, अब त्यहाँ इन्ट्रीहरू गर्छ, त्यहाँबाट चाहिँ सायद हाम्रो मुस्ताङ जिल्ला पनि प्रवेश हुन्छ होला। त्यहाँबाट त्यही 30-32 किलोमिटर हुन्छ जोमसोम। अनि त्यो घाँसाबाट चाहिँ बबालै पिच छ। अस्ति आउँदाखेरि नै पुरै पिचै पिच थियो, अहिले त झन् बबाल भइसकेको होला। यो रूप्सेतिरसम्म चाहिँ बाटो अलिकति अफरोडै रहेछ है, ठाउँ ठाउँमा अफरोडहरू छ। अनि यो बर्खाको बेला त अब हिलो हिलो भइहाल्यो। अब यो मेरो विचारमा चाहिँ यो रूप्सेदेखि चाहिँ बाटो सबै राम्रै छ जस्तो छ।
बेला नको बेला फेरि यो लुज भयो यार। अनि यो अहिले चाहिँ हामी यो काभ्रे भिर हुँदै अघि बढ्दैछौँ। अनि जोमसोममा पनि एक दुई ठाउँ चाहिँ फोन गरेँ मैले होटलमा अघि खाजा खाँदा, त्यहाँ चाहिँ खाली छैन भन्दै थियो यार। जति ठाउँ फोन गरेँ सबै ठाउँ प्याकै भन्दै थियो। अलिकति अब भ्यू भएको राम्रो होटलहरूमा गर्दाखेरि चाहिँ त्यस्तो भनेको होला कि अलिकति सस्तो मस्तो होटलहरू पाइन्छ होला मेरो विचारमा। रूप्सेसम्म होइन, रूप्सेदेखि अगाडि पनि अफरोडहरू चाहिँ रहेछ अलिअलि, त्यो घाँसासम्म नै रहेछ अफरोड। आम्बो लाइन छ त हौ अनि यहाँ त यार। ल हामी अहिले आइसकेको छौँ यो घाँसा। यो घाँसामा चाहिँ इन्ट्री गर्नुपर्छ अब। इन्ट्री गरौँ अनि त्यहाँ चाहिँ निस्क्यौँ। यहाँ इन्ट्रीहरू चाहिँ भयो, पेपर सेपर यताउति केही देखाउनु परेन। तर हल्का सानो ठिक्कको bad news.
So bad news चाहिँ के भने हाम्रो ड्रोन ब्याग पुलिसले देख्छ र के हो भनेर सोद्धाखेरि अब मैले पनि ड्रोन हो भनिदिन्छु। सो त्यो चाहिँ लान मिल्दैन भनेर त्यहीँ राखिदिन्छ।
यो जोमसोम कति छ यहाँबाट? 26, अब 24-25 होला। लेटे पनि एकदमै ठुलो रहेछ है ठाउँ चाहिँ जे होस् बस्नलाई। कस्तो बवाल। यो ठाउँमा चाहिँ मलाई ओभर ड्रोन सट हान्नु मन थियो। यही ठाउँको लागि चाहिँ मैले ड्रोन बोकेर आएको थिएँ यार। यही ठाउँ आउनु अगाडि चाहिँ ठ्याक्कै ड्रोन राखिदियो यार साला। कस्तो बिजोग यार। ब्यागमा हालेको भए थाहा पाउँदैन थियो है, ब्यागमा हालेको भए थाहा पाउँदैन थियो। मैले जोतमा झुन्डाइरहेको थिएँ यो ड्रोन हो भन्न थाल्यो। And the rest is history. नभए दामी आउँथ्यो क्या यो ठाउँमा। हाम्रो अस्ति गएको सिक्किमको युमथाङ भ्याली पनि यस्तै छ क्या, तर त्यो ठाउँ चाहिँ अझै हाइटमा हो अनि एकदमै चिसो, पुरै स्नोफल हुने हो। तर हुन त यो ठाउँ पनि हो, स्नोफलै हुने हो यो ठाउँ पनि, तर बबाल देखिरहेछ बबाल। भेलेहरू त यार जुन बाइक भेट्यो त्यही भिल्लोमा आइदिँदो रहेछ। पक्कै अर्काकै बाइक हो यो, कस्तो उडाइदिन्छ उडाउनु पनि फेरि। Marpha finally. So we are in Marpha. कति बज्यो? 11:55। यो मूर्ति हो कि के हो? कि रियलै हो? मूर्ति हो? हँ? मूर्ति हो, आँखा देखिनुहोस्। सेम यार सेम, अघि बाटोमा पनि सेम। सो मार्फा चाहिँ एक चक्कर हानिदिनु पर्यो भनेर चाहिँ थ्रु the village जाँदैछौँ है हामी। अब यतातिर खाना राम्रो पाउने ठाउँ थाहा भएको भए चाहिँ यतै खाइन्थ्यो खाना। आज चाहिँ जोमसोमतिरै कि खाउँ हौ यतै यार, खानुपर्छ होला हौ लगभग यतै यार। यो पनि एकदम दामी ठाउँ छ। अब यो ठाउँ म छिटै आउनेछु, किन थाहा छ? किनभने म छिटै धौलागिरी बेस क्याम्प जाँदैछु। ए देखिनुहोस् यस्तै हो क्या, सेम छ हौ मार्फाको गली गली बबाल। अहिले त त्यति मान्छे आइसकेको छैन रहेछ यार। यहाँबाट जान्छ हाम्रो धौलागिरी बेस क्याम्प। यो पनि छिटै जान्छु म। खतरा होला यार यो बाटो पनि, त्यति साह्रोले हानेको पनि देख्दिनँ युट्युबतिर, दामी नै होला। ए ड्रेस लाएर खिच्ने हो कि? बाटो चाहिँ यस्तै छ जस्तो छ है जोमसोमसम्म नै। हाम्रो जोमसोमको एयरपोर्ट चाहिँ यही है। अब यो एयरपोर्ट भएर पनि ड्रोनहरू दिँदैन, प्लेनहरू त एउटा पनि छैन त नि। अनि फाइनली हामी जोमसोम पनि आइसक्यौँ।
अब यो एयरपोर्ट साइड एउटा एक ठाउँ छ होइन, एउटा भिलेजको उयो छ, फेरि उता एयरपोर्ट कटेपछि पनि अर्को छ। सो उतैतिर जानुपर्छ होला हामी। यहाँ त हिरो सोरुम पनि रहेछ यार। म फाइनली जोमसोम है त। अब भोक चाहिँ लाग्दैछ, खाना खानुपर्छ अब राम्रो ठाउँ हेरेर। सो टाइम भएको छ अहिले 1:06। अनि यहाँ चाहिँ हामीले यसो खाना, अनि मैले चाहिँ मोमोसोमो खाएँ। के हो भने ठाउँको नाम ड्रिम होम एन्ड थकाली भोजनालय। अनि हावाहरू सुन्नु हुँदैछ होला कस्तो खतरा चलिरहेछ जोमसोममा। अनि यसको चाहिँ अगाडिपट्टि भ्यू पनि यस्तो छ। अनि माथिको उतापट्टिको रुमबाट चाहिँ देखिन्थ्यो होला भ्यू माउन्टेन्सहरूको, यस्तो देखिन्छ क्या पछाडिबाट। त्यही भएर ठिकै छ। अब उतापट्टिको रुम त पाइएन, प्याक रहेछ। त्यसको यतापट्टि छेउको रुममा हामीले बुकिङ गरिसक्यौँ। अब यहाँबाट चाहिँ यसो मुक्तिनाथतिर जान्छौँ एकछिन, यसो दर्शन गरेर अनि आउँछौँ। अनि आजको बसाइ चाहिँ हाम्रो यहीँ हुन्छ। होटलहरू त कत्रो कत्रो रहेछ अहिले त, तर म त जोमसोमै बसेको छुइनँ, ए पहिला एकचोटि आउँदा बसेको। अनि यो मुस्ताङको अहिलेको बाटो चाहिँ लगभग त्यही घाँसासम्म अलिअलि बिग्रेकै रहेछ। पहिलाको अवस्थै छ, पहिलाको अवस्था भन्दा चाहिँ अलिकति सुधार त भइसकेको छ, राम्रै छ। तर त्यस्तो खतरा अब यो घाँसादेखि यता त पुरै पिचै पिच छ क्या। अनि यही आउँदा आउँदा अलिअलि सानोतिनो अफरोडिङहरू छ, त्यो हेरिकन चाहिँ धेरै सुधार भएको हो पहिलाको भन्दा चाहिँ। सो आजको बास चाहिँ हाम्रो यहीँ हुन्छ जोमसोममा। अब मुक्तिनाथतिर निस्किन्छौँ एकछिन 10-15 मिनट रेस्ट गरेर।